नमस्कार। नागरिक चासो र सरोकारका विषयमा सम्बन्धित सरोकारवाला निकाय, नागरिक र नागरिकका प्रतिनिधिमूलक संस्थाका व्यक्तिहरूबीचको छलफलमा आधारित स्थलगत रेडियो बहस कार्यक्रममा यो सञ्चालक उद्धव सिंह चौहागढीको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। रेडियो नेपालले स्थानीय विकास निर्माण, कृषि, पर्यटन, रोजगारी, नागरिकका सहजता असहजता, सफलताका मननयोग्य उदाहरण लगायत विविध विषयमा स्थलगत रेडियो बहस कार्यक्रम सञ्चालन गर्दै आएको छ। मुलुकको समग्र विकास, परिवर्तन र आर्थिक समृद्धिलाई जोड दिने उद्देश्यले सञ्चालित रेडियो बहस कार्यक्रम हरेक बुधबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुनेछ भने बिहिबार बेलुकी 9 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। स्थलगत रेडियो बहस कार्यक्रम यहाँहरूले रेडियो नेपालका मिडियम वेभका साथै एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। यसका साथै अनलाइन radionepal.gov.np, radio Nepal mobile app, radio Nepal युट्युब channel, Facebook page, इन्स्टाग्राममा समेत संसारभर सुन्न सकिनेछ। आजको रेडियो बहस बहुउद्देश्यीय पञ्चेश्वर परियोजना र जनचासोमा केन्द्रित गरेका छौँ। सबैभन्दा पहिला परियोजनाको परिचय प्रस्तुत गर्न चाहन्छु। पञ्चेश्वर बाँध निर्माण स्थल नेपाल भारत बीचको एक सीमा क्षेत्र कालापानीदेखि दक्षिणतिर महाकाली नदीको तल्लो तटीय क्षेत्रमा पर्दछ। नेपालको उत्तर पश्चिम हिमाली जिल्ला दार्चुला पारी भारतको उत्तराखण्डको धारचुला क्षेत्र पर्दछ भने उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ। त्यही त्रिदेशीय क्षेत्रमा कालापानी क्षेत्र पर्दछ। जलस्रोतविदहरूले प्रचुर सम्भावनाको खानी मानेको महाकाली नदीको उद्गमस्थल त्यही त्रिदेशीय सिमानाहरू जोडिने हिमाली क्षेत्रमा पर्दछ। एक हिन्दू देवीको नामसँग मिल्ने त्यो नदी दार्चुलाबाट बैतडी र डडेलधुरा हुँदै कञ्चनपुर झर्दै भारतको उत्तर प्रदेशमा गएर गङ्गा नदीमा मिसिन्छ। भारतमा महाकाली नदीलाई शारदा भनिन्छ। महाकाली नदी बग्ने बैतडीको पञ्चेश्वरमा विशाल बाँध निर्माण गरेर 6000 मेगावाटभन्दा बढी बिजुली उत्पादन गर्ने र दुवै देशका लाखौं हेक्टर कृषियोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने परियोजनाको चर्चा भएको वर्षौं भएको छ। सन् 1950को दशकदेखि त्यति बेलाका भारत र नेपालका जलस्रोतविदहरूले बाँधस्थलको रूपमा पहिचान गरेको पञ्चेश्वर नेपालको बैतडी र भारतको उत्तराखण्डको चम्पावत क्षेत्रको सीमा छुट्याउने महाकाली नदीमा पर्दछ। त्यहाँ सिमानाको दुवैतिर पञ्चेश्वर महादेवका मन्दिरहरू समेत रहेका छन्। 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँका भारतीय समकक्षी पीवी नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। नेपालले सन् 1995मा नै पञ्चेश्वर परियोजनाको डिपिआरको खाका तयार गरेको थियो। त्यसको एक वर्षपछि दुवै देशका प्रधानमन्त्रीहरूले महाकाली सन्धिमा हस्ताक्षर गरेपछि पञ्चेश्वर बहुउद्देश्य परियोजनाको डिपिआर 6 महिनाभित्र तयार हुने भनियो, तर त्यसो हुन सकेन। नेपाल सरकार तथा भारत सरकारबीच महाकाली नदीको शारदा ब्यारेज, टनकपुर ब्यारेज र पञ्चेश्वर योजना सम्बन्धमा विक्रम सम्वत 2052 साल माघ 29 गते महाकाली सन्धि सम्पन्न भएपछि यो आयोजना दुई राष्ट्रिय संयुक्त लगानीमा सञ्चालन गर्ने निर्णय भएको थियो। विक्रम सम्वत 2066 साल मङ्सिर 9 गते नेपाल सरकारको जलस्रोत मन्त्रालयका सचिव तथा भारत सरकारको जलस्रोतको संयुक्त समितिको बैठकमा पञ्चेश्वर विकास प्राधिकरण गठन गरी विस्तृत परियोजना प्रतिवेदन तथा अन्य आवश्यक कार्य सम्पन्न गर्ने सहमति भएको थियो। सीमा नदी भएको कारणले आयोजना सम्पन्न गर्न द्विपक्षीय सहमति हुनुपर्ने भएकोले विविध चरणमा द्विपक्षीय वार्ता समेत भएका थिए। द्विपक्षीय रूपमा आयोजनाले गति लिन नसकेको भए पनि नेपाल सरकारको तर्फबाट आयोजनालाई सकेसम्म राष्ट्र र जनताको पक्षमा राख्न हरसम्भव प्रयास गर्दै आएको छ। पञ्चेश्वर परियोजना निर्माणमा ढिलाइ भएपछि स्थानीयवासी भने निराश भएका छन्। सो परियोजना निर्माण हुने चर्चासँगै बैतडीको पञ्चेश्वर बाँध निर्माण स्थलमा विकास निर्माणका कार्य समेत हुन नसक्दा अझ स्थानीय बेखुसी भएका छन्। पछिल्लो प्रगति भनेको महाकाली सन्धि अन्तर्गतको पञ्चेश्वर आयोजनालाई अघि बढाउन नेपाल र भारतबीच द्विपक्षीय सहमति भएको छ। 28 वर्षदेखि दुई देशबीच सहमति हुन नसकेका केही विषयमा प्रारम्भिक सहमति भएको छ र हाल आएर 6 महिनाभित्र विस्तृत परियोजना प्रतिवेदन तयार गरी सरकार समक्ष बुझाउने सहमति भएको छ। यसले जनतामा केही आशा जगाए पनि दुवै पक्षबीच ठोस सहमतिसँगै परियोजना कार्यान्वयनमा स्थानीयवासीले जोड दिनुभएको छ।
यसै सन्दर्भमा हामीले बैतडीमा यो स्थलगत रेडियो बहस सञ्चालन गरेका थियौँ। स्थलगत बहसमा बैतडीका प्रमुख जिल्ला अधिकारी, पूर्व प्रदेश मन्त्री, दशरथचन्द नगरपालिकाका प्रमुख, नागरिक समाज बैतडीका प्रतिनिधि, सञ्चारकर्मी लगायतको सहभागिता रहेको छ। अब बहसतर्फ केन्द्रित हुन्छौँ। पञ्चेश्वर बहुउद्देश्य परियोजनाको चर्चा भएको लामो समय भइसक्यो। जनताहरूलाई पञ्चेश्वर बहुउद्देश्य परियोजना निर्माण हुन्छ र सुदूरपश्चिमको मात्र नभएर राष्ट्रकै भविष्यको रेखा कोर्छ भन्दै आइयो। पछिल्लो समयमा केही सकारात्मक सन्देश आएका छन्, जस्तो भर्खरै मात्र सरकारका मन्त्रीज्यूहरूले अब यो ब्रेक थ्रु हुन्छ पञ्चेश्वर परियोजना भनिरहेका छन्। वास्तवमा के हो, हामी स्थानीय जनताहरूले के देखेका छौँ र हामीले खास गरेर सरकारलाई के कस्ता किसिमका दबाब दिन सक्छौँ, यस सन्दर्भमा आफ्ना विचार राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिला म बैतडी जिल्लाका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्माज्यू कहाँ जान चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ यो जिल्लामा सङ्घीय सरकारको एउटा प्रतिनिधिको रूपमा कार्यरत हुनुहुन्छ। पञ्चेश्वर परियोजना अब कार्यान्वयनमा आउने भयो भनेर सरकारका मन्त्रीहरूले भनिरहनु भएको छ। यहाँले पञ्चेश्वरको स्थलगत भ्रमण पनि गर्नुभएको होला। बाँध निर्माण स्थलमा के कस्तो अवस्था देख्नुभएको छ? आजको बहस यहीँबाट सुरु गर्छौँ।
धन्यवाद। झन्डै एक महिना भयो यहाँ आएको। परराष्ट्र मन्त्रीज्यू र हामी सँगसँगै दिनभरिको एउटा यो दोगाडा केदारकोमा थियौँ। उहाँ तपाईँले भने जस्तो उहाँले पनि नेपालको परराष्ट्र मन्त्री पनि हुनुभएको र सरकारको मन्त्री भएको हिसाबले उहाँले त्यो सूचना यहाँले भने जस्तै म पनि त्यहाँ सँगै थिएँ, सुने। र त्यो साथसाथै अस्ति 1 गते माघ सङ्क्रान्ति पनि र हामी तल कुसुमर घाट जाने र त्यहीँ महाकाली नदी नुहाउने, स्नान गर्ने र पञ्चेश्वर हुँदै फर्कने त हेर्ने, यो जिल्लाको प्रदेशको गौरवको आयोजना नभइकन राष्ट्रिय स्तर गौरवको आयोजना हुनाले यहाँले भने जस्तै सरकारको प्रतिनिधिको रूपले भोलि कुनै दिन त्यहाँ के छ भनेर भोलि हरेक किसिमका यस्ता गोष्ठी सुरक्षा निकायकालाई ब्रिफिङ गर्दाखेरि मैले आफैले स्थलगत अध्ययन नगरेसम्म हुँदैन भन्ने हिसाबले म त्यहाँ पुगेँ। बहुद्देशीय परियोजना पानीको लेभल नाप्ने कामहरू गरेको र त्यहाँ केही संरचना, पुरानो संरचना अलिकति सुरुङ खालको त्यस्तो बनाएको हामी त्यहाँ गएर हेऱ्यौँ र त्यहाँ एकजना सम्पर्क कर्मचारी पनि हामीले भेट्यौँ र त्यहाँ चाहिँ भारत पक्ष र नेपाल पक्षको शनिबार आइतबार चाहिँ बिदा हुँदो रहेछ, नत्र अघि हरेक दिन त्यहाँको पानीको सतह नाप्ने कामहरू जारी, निरन्तर जारी, मेसिन ल्याएर दुवै पक्षले दुवै देशकाहरू त्यो भएको गतिविधि त्यहाँ हामीले भेट्यौँ।
जस्तो नै सिडिओ साहब, राष्ट्रिय गौरवको आयोजना भएकोले स्थानीयवासीसँगै सङ्घीय सरकारको अझ बढी चासो हुनु स्वाभाविकै हो। यो परियोजना कार्यान्वयनमा आयो भने यसले सुदूरपश्चिम लगायत समग्र राष्ट्रलाई के कस्तो लाभ दिने देख्नुहुन्छ?
यसले चाहिँ एउटा मैले यहाँ यति कुरा गर्दै सुदूरपश्चिम मात्रै होइन कि त्यो पञ्चेश्वर बहुद्देश्य परियोजना सञ्चालनमा आयो भने त सुदूरपश्चिमको त त्यसै उज्यालो भयो, देशकै मुहार फेर्ने त्यो त गौरवको आयोजनामा हामीले धेरै ढिलो भएछ। अहिलेको प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यू भनेअनुसार हामी पनि आशावादी छौँ र हाम्रो तर्फबाट घचघचाएर जाहेर गर्ने कुराहरू, प्रतिवेदन दिने कुराहरू यो जो अवस्था छ भनेर एकदम ध्यानाकर्षण गराउने कुरा त रहँदै रह्यो। साथसाथै यो एउटा कुरा के हो भने कूटनीतिक पहल खास गरी एउटा देशले नेपालले मात्रै गरेर नहुने भएको हुनाले भारत सरकार नेपाल दुवै देशका जनता देशको लागि हितको लागि विषय भएको हुँदाखेरि कूटनीतिक पहल मार्फत यो चाहिँ जति चाँडो यो काम सम्पन्न भयो उति सबै जनतालाई, हामीलाई, देशलाई, सुदूरपश्चिमलाई उज्यालो भविष्य भएको चाहिँ भएको र मैले आफूले प्रतिनिधिमूलक किसिमले मैले आफूले प्रतिवेदन चाहिँ पठाउने विचार गरेको छु। तपाईँलाई अघि भनेको थिएँ केही कुराहरू राखेर ती कुराहरू छिटोभन्दा छिटो सम्बन्धित निकायमा मैले पठाउनेछु। मैले यही कुराहरू अहिले छोटकरीमा
स्थानीय स्तरमा कस्तो वातावरण देख्नुहुन्छ यो पञ्चेश्वर परियोजनाप्रति?
यहाँ पूर्व के अरे मन्त्रीज्यूहरू नजिकबाट निहालेर धेरै लामो समय यहीँ भोगेर देखेर अनुभव गरेको व्यक्तिहरू हुनाले उहाँले धेरै कुराहरू उजागर गर्नु होला। बुझ्ने क्रममा के छ भने एकदम त्यो भइदियो हुँदो हुन्छ कि भनेर पहिला चाहिँ मान्छे निराश भइसकेको, धेरै लामो समयसम्म थकित गएको हुनाले। तर अहिले प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरूले बोलेर यहाँ आएर भनेको कुराहरू र पत्रपत्रिका र त्यो भएको हुँदाखेरि यो परियोजना सञ्चालनमा आउँछ कि भनेर कता कता स्थानीय जनताहरू एकदम आशावादी भएको चाहिँ मैले पाएको छु।
एउटा सरकारको प्रतिनिधिको नाताले यहाँले खास गरेर यो परियोजनालाई सफल पार्नको लागि आगामी दिनमा के कस्तो भूमिका खेल्नुहुन्छ?
यो त नेपाल सरकारको जग्गा मुआब्जाको कुराहरू, वन क्षेत्रका कुराहरू, स्थानीय तहको जग्गाको कुराहरू जे जति हुन सक्छन् त्यो समन्वय गरेर त्यसका सहजीकरण कुराहरू गरिने पाटो छँदै नै छ। सुरक्षा पाटो पनि हामी त्यसरी नै मिलाउँछौँ। जनताहरू पनि हामीले कहाँ हाम्रो आफ्नै नामको घर जग्गा होस्, वन क्षेत्र होस्, जुनसुकै प्रतियोगिता सार्वजनिक जग्गा त्यो सबै दिएर जसरी हुन्छ जति त्याग गर्न पनि हामी तयार छौँ। यो सञ्चालनमा आओस्, हामीले दुःख भोगे पनि हाम्रा अरूका पिँढीहरूले आगामी पुस्ताले दुःख पाउन नपरोस् भन्नेमा उहाँहरूको सचेत पाउँछु मैले।
धन्यवाद प्रमुख जिल्ला अधिकारीज्यूलाई। अब यसपछि म सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्रीज्यू हुनुहुन्छ, माया भट्टज्यू हुनुहुन्छ।
बैतडी, डडेलधुरा र कञ्चनपुर अलि बढी प्रभावित क्षेत्रका रूपमा पनि लिइन्छ। मन्त्री हुँदै अहिले पनि जनताकै माझमा हुनुहुन्छ, के देख्नु भएको छ सम्भावना पञ्चेश्वरको?
धन्यवाद। यो पञ्चेश्वर परियोजना यो नेपालको गौरव हो, राष्ट्रिय गौरवको योजना हो। सुदूरपश्चिमको त गौरव नै भयो, बैतडीको शान हो। र यो 30 वर्ष हुन लाग्यो, सुरु गर्नुपर्छ सुरु गर्नुपर्छ भनेर भने। म सामान्य राजनीतिमा हुँदाखेरि सुरु भएको यो योजना परियोजनाले हामी धेरै खुसी भएको थियौँ। 6700 मेगावाट बिजुली निक्लिने यो सुदूरपश्चिमको यो सबैभन्दा धनी प्रदेश हुने, त्यति बेला अञ्चल थियो, सुदूरपश्चिमाञ्चल सबैभन्दा धनी हुनेछ। यो राष्ट्रिय गौरवको योजना हुनेछ। सबैभन्दा बढी राजस्व उठाउने जिल्ला पनि बैतडी हुनेछ र 16,600 जना मान्छे यो परियोजना सुरु भएको दिनदेखि काममा लाग्नेछन् र कर्मचारी अरू परियोजनामा काम गर्ने खट्ने मजदुरहरू धेरै हुनेछन् र बैतडीको शान हुनेछ भन्ने हामीले सुनेका थियौँ। त्यसो भावनाले त्यो परियोजना बनाउनका लागि नेपालमा 2/3 सरकार चाहिन्छ भनेर मदन भण्डारीले भन्नुभयो। हामी भारतसँग पुराना सन्धिहरू पुनरावलोकन गर्छौँ, नयाँ सन्धि कायम गर्छौँ र यो परियोजनालाई सुरु गर्छौँ भन्नुभएको थियो 49 सालमा। मैले त्यो कुरा गर्दै गएँ। साँच्चीकै कम्युनिस्टहरूको 2/3 सरकार आयो। म पनि त्यति बेला प्रदेशको मन्त्री भएँ, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री भएको बेलामा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो। धनगढीको गोदावरीमा आर्मीको ब्यारेकभित्र हामी बस्यौँ, 7वटा मन्त्री र प्रधानमन्त्रीज्यू बस्नुभयो। उहाँलाई मैले भने म पर्यटन मन्त्री भएँ, उद्योग मन्त्री, हेर्नुहोस् त्यो परियोजनाहरू सञ्चालन हुँदैन भने बैतडी गएर मैले के भन्ने, कम्युनिस्टहरूको सरकार छ, तपाईँहरू भारतसँग छिटो छरितो कुरा गर्नुहोस्, हाँ या नाको जवाब लिनुहोस् भनेर मैले प्रधानमन्त्रीज्यूसँग कुरा गरेँ। यो सन्धि पुनरावलोकन गर्ने हो कि गर्ने होइन त्यो तपाईँहरूको विषय हो। यो परियोजना सुरु हुन्छ कि हुँदैन, बैतडीमा मैले भन्नुपर्ने कुरा के हो मलाई भन्नुहोस् भनेर मैले भने। उहाँले भन्नुभयो तपाईँले भनेको कुरा ठिक हो, त्यो 6700 मेगावाट बिजुली निक्लिन्छ, 16,000 कर्मचारी हुन्छन्, राजस्व धेरै उठ्छ, धनी राष्ट्र बनाउनको लागि, धनी प्रदेश बनाउनका लागि त्यो परियोजना अपरिहार्य हाम्रो योजनामा पर्छ, गर्छौँ। तर भारतले मानिरहेको छैन भन्नु, मान्दैन भने भारतसँग कट्टी गर्नुहोस्, के भन्ने त अब भारतसँग छोड्नुहोस् न, सेती प्रोजेक्ट बनाउनुहोस्, चमलिया बनाउनुहोस्, अपर चमलिया बनाउनुहोस्, तल गर्मागाडमा ल्याउनुहोस्, सुर्नयामा ल्याउनुहोस्, बैतडीमा तमाम खानेपानीका योजना बनाउन सक्ने, जलविद्युत योजना बनाउन सक्ने, जिल्ला विकास समितिको सदस्य हुँदाखेरि माइक्रो हाइड्रो हामीले थुप्रै बनायौँ। हामीसँग पानी छ, पानी र जवानी त्यसै बगेर जान दिनु हुँदैन भनेर मोदीसँग कुरा गर्नुहोस् न तपाईँ भनेर मैले प्रधानमन्त्रीज्यूसँग भने। कुरा गर्नु सक्नुहुन्न भने 2/3 सरकार टिक्दैन भने त टिकेन, मलाई त मन्त्री पनि चाहिँदैन। मलाई के चाहिन्छ भनेपछि जे भनेको हो त्यो कुरा मैले अघि पनि भने, तथ्य हेरेर सत्य खोज, सत्यमा काम गर, काम गर्ने होइन भने छोडिदेऊ, ठाउँ छोड, जसले गर्न सक्छ गर्छ। जनतालाई सुखी बनाउने हो भने त समृद्ध नेपाल, सुखी नेपाली बनाउने भने हामीसँग भएको स्रोत साधनहरू परिचालन हुँदैन भने यो राष्ट्रिय गौरवको योजनालाई बनाउँदैन भने सुखी कसरी हुन्छौँ हामी, धनी कसरी हुन्छौँ? यो हाम्रो कुरा त हामीले समस्या मात्रै भन्ने कुरा भयो, समाधानका उपायहरू खोज्ने राष्ट्रिय सरकारले हो, प्रदेश सरकारको त काम थिएन, राष्ट्रिय सरकारसँगै भन्नुपर्ने कुरा थियो। मैले राष्ट्रिय सरकारसँग लबिङ गरेँ। हेर्नुहोस्, उद्योग मन्त्री भावनाले उद्योग सञ्चालन गर्नु, परियोजना सञ्चालन गर्नु यो तपाईँको काम हो, गर्नुपर्छ भने अब सरकारले त्यति बेला राष्ट्रिय सरकारहरू राम्ररी चलिरहेको छैनन्। अहिलेको सरकारसँग पनि मेरो के अपिल हो भनेपछि तपाईँ रेडियोमा बजाउँदै हुनुहुन्छ भने सुन्नु होला सबैले, प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छौँ, हामी हुन्छौँ, जान्छौँ, तर नेपाली जनताको अनुहार फेर्ने हो भने हामीले उद्योगहरू सञ्चालन गर्नु पर्यो, परियोजनाहरू सञ्चालन गर्नु पर्यो, जो हाम्रा गौरवका योजनाहरू छन् त्यो सञ्चालन गर्नु पर्यो। अब सञ्चालन गर्ने होइन, तलब भत्ता मात्रै खाने हो भने त म त मन्त्री भएको बेलामा राजीनामा दिन्छु भने मान्छे हो, आफै राजीनामा दिन्छु, के चाहियो यो मन्त्री भने?
यो परियोजना बन्यो भने यहाँको सुदूरपश्चिमको पर्यटनको अवस्था कस्तो होला?
पर्यटनको अवस्था यो सिङ्गो नेपालको मुहार फेर्छ भने यो परियोजनाले पर्यटनको बैतडीको मात्रै होइन कि यो त 6700 मेगावाट बिजुली कति 10,000 बेच्ने भनेको छ नि अहिले त सरकारले भारतसँग। 6,000 त हाम्रो यहीँ निक्लिन्छ, मेन लाइनमा जोडियो त्यो भने 6,000 त यहीँ त्यहाँ के अरे महाकाली नदीमा निक्लिन्छ भने सुर्नयामा निक्लिन्छ, चमल्यामा निक्लिन्छ, माथि निक्लिन्छ भनेपछि समृद्ध नेपाल बनाउनका लागि त यो त नेपालको गौरवको योजना हो। र त्यो गौरवको योजना बनाउनका लागि सरकारले राष्ट्र र जनतालाई हेर्नु पर्यो। हेर्नुहोस्, राष्ट्र भनेको नै जनता हो, जनतालाई हेर्ने हो भने भारतसँग त कुरा गर्न सक्नु पर्यो। यो त साझा नदी हो, महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्ने हामीले नारा लायौँ पहिला। हाम्रै नदी त होइन, महाकाली साझा छ, अब साझा पनि हुन्दिने होइनन् कि भन्ने कुरा गरिरहेछन् अहिले। त्यसो भए हुनाले परियोजना हुन्छ हुँदैन मलाई त चिन्तै छ। हेर्नुहोस्, 30 वर्ष भइसक्यो नि परियोजना सुरु गर्छौँ भनेको, भनेपछि भारतसँग त हाँ र नाको कुरा गर्नु पर्यो राष्ट्रले, मिडिया क्षेत्रबाट पनि कुरा उठान हुनु पर्यो।
हाँरा नाको कुरा गर्नु पर्यो। धेरै जनसङ्ख्या छ भनेर थोरै जनसङ्ख्या भएको देशलाई बिचमा परेको नदीबाट काम गर्दैनौँ भन्यो भने त बस त्यसो बोल्ने मान्छेको त राजनीति पनि हुँदैन भन्छन्। हामीलाई त राजनीति पनि चाहिएको छैन। हेर्नुहोस्, देशको जनता चाहिएको छ र देशमा समुन्नत नेपाल हुन चाहिएको छ। त्यसो भावनाले भारतसँग कुरा गर्नु पर्यो। यो हाम्रो कुरा होइन, राष्ट्रको कुरा हो। राष्ट्रले छिटो छरितो कुरा गरेर नभए साझा नदी छोडिदिउँ, आफ्नै कुनका नदी छन् नि त, जहाँ हाम्रा छन् त्यहाँबाट निकालौँ, त्यहाँबाट काम गरौँ। खालि अब हामीले कुरा मात्रै गर्ने हो भने यो परियोजना अहिले पनि सुरु त हुन लाग्छ भन्छन्। मन्त्रीज्यू पनि, परराष्ट्र मन्त्रीज्यू जानुभयो अस्ति, मैले सुने अहिले कुरा चलिरहेछ अरे, सुरु गर्छौँ भनिरहेछन्। अनि प्रधानमन्त्रीज्यू भारत गएको बेलामा पनि कुरा गर्छौँ भनिरहेछन्। सुरु होला भन्ने आश मात्रै छ, विश्वास छैन। आश गरेका छौँ। त्यसो भावनाले विश्वास दिलाउनका लागि यो मिडिया क्षेत्रबाट पनि यसको उजागर भइरहोस्, किन गरिरहेको छैन सरकारले काम भन्ने भनोस्। सिडिओ साहबले पनि भारत र नेपालको बैठक बस्छ। मैले पहिला पहिलाका सिडिओ साहबहरूलाई पनि भन्थेँ, तपाईँहरू गएर त्यहाँ डिएमसँग बैठक बस्छ भने भारतलाई पनि फाइदा हुन्छ। भारतमा गरिबी छैन र गरिबी उन्मूलनका लागि, विश्वसँग हात मिलाउनका लागि, दुनियाँलाई चिनाउनका लागि यस्ता परियोजनाहरू बनाउनु पर्यो। त्यो बनाउनका लागि कसले हो, किन हो, यो जनताका बैरी हुन्, यस्ता जनताका शत्रुहरूलाई ठिक ठेगान लाउनुपर्छ। सबै हामी उठौँ। धन्यवाद।
सरकारलाई सुझावसहित यहाँले महत्त्वपूर्ण विचार राख्नुभयो, धेरै धेरै धन्यवाद छ पूर्व मन्त्रीज्यूलाई। अब म दशरथचन्द नगरपालिकाका उपप्रमुख कौशल्या चन्दज्यू समक्ष जान्छु। यहाँले यो पञ्चेश्वर बहुउद्देश्य परियोजनाका बारेमा लामो समयदेखि सुन्दै आउनुभएको छ। खास गरी 2052 सालमा जुन महाकाली सन्धि भयो त्यसपछि अझ बढी चर्चा हुँदै आएको योजना हो। सम्भावना के देख्नुहुन्छ, चुनौती के देख्नुहुन्छ र स्थानीय तहको एउटा सरकारको उपप्रमुखको नाताले यसलाई अझ छिटो छरितो निर्माण गर्नुको लागि के कस्तो आवाज दिन चाहनुहुन्छ?
पञ्चेश्वर बहुउद्देश्य परियोजनाको त्यो गौरवको योजना हो र यसमा अब स्थानीय सरकार नजिकको सरकार भएको हुनाले स्थानीय तहबाट हामीले बोल्दाखेरि अब यहाँको यो गौरवको योजनालाई छिटोभन्दा छिटो चाहिँ निर्माण गर्नुपर्छ भन्नेमा हामी पनि यो बैतडी जिल्लाको गौरव भन्दा पनि यो नेपालको र यहाँ राष्ट्रकै योजना गौरव हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र स्थानीय तहको हिसाबले कुनै पनि काम गर्दाखेरि एउटै हातले ताली बज्दैन भने जस्तै दुई हात लगाउँदा ताली बज्छ। त्यसैले यसपालि गठबन्धनको सरकार छ, परराष्ट्र मन्त्री उहाँकै पार्टीको प्रतिनिधित्व म स्थानीय तहमा उपप्रमुखको हैसियतले कुरा गर्दै गर्दा अस्ति मात्रै हाम्रो परराष्ट्र मन्त्रीज्यूले भनेअनुसार हाम्रो विभिन्न त्यस्ता गौरवका योजनाहरूको डिपिआर तयार हुँदैछ र केही योजनाहरू अधुरा अपुरा रहेका योजनाहरू छिटै नै सम्पन्न हुने कुरामा छौँ भन्ने कुराहरू हामीलाई अवगत गराउनु भएको थियो र यसपालि छिट्टै सञ्चालनमा आउनेछ भन्नेमा चाहिँ म विश्वस्त छु।
धन्यवाद उपप्रमुखज्यू। अब जिल्ला समन्वय समितिका सदस्य हुनुहुन्छ यशोदा चन्दज्यू। यहाँले स्थानीय तह लगायतका प्रदेश सरकारसँग कहाँ कहाँ यहाँहरूले समन्वय गर्दै आउनुभएको छ जिल्लाको विकास निर्माणका सवालमा? खास गरेर यस्ता परियोजनाहरूको निर्माणका लागि यहाँहरूले प्रदेश सरकार, सङ्घीय सरकारसँग केही समन्वय गर्ने कुरा औपचारिक अनौपचारिक ढङ्गले कसरी अगाडि बढ्दै हुनुहुन्छ?
धन्यवाद। गौरवका राष्ट्रिय गौरवका योजनाहरूको लागि हाम्रो जिल्ला समन्वय समितिको तर्फबाट र प्रमुखज्यू, उपप्रमुखज्यू लगायतको हाम्रो टिमसहित स्थानीय तह, प्रदेश र सङ्घसँग समन्वय गर्दै आइरहेको छ। यसले हाम्रो देशको गौरव र यहाँको विकास र यहाँका जनताहरूको रोजगारीको पनि अवसर हुनेछ भन्ने हेतुले हामी यसको समन्वय प्रदेश सङ्घ र सबैसँग हामी समन्वय गर्दै आइरहेका छौँ।
धन्यवाद हजुर। यसै गरी म अब नागरिक समाजतर्फ जान्छु। नागरिक समाजका अध्यक्ष हुनुहुन्छ बैतडीका गणेश ठकुराठी, कि एउटा पाको व्यक्तित्व हुनुहुन्छ। यो पञ्चेश्वर बहुउद्देश्य परियोजनाका बारेमा सुन्दै आउनुभएको छ र केही अध्ययन पनि गर्दै आउनु, सम्भावना र चुनौती के देख्नुहुन्छ?
धन्यवाद। यो पञ्चेश्वर बहुउद्देशीय परियोजना भन्ने चाहिँ नि 30 वर्ष 32 वर्ष भइसक्यो। यो कहिले अहिले हुन्छ, कहिले आगे साल हुन्छ भन्दा भन्दै यो चाहिँ नि 30 वर्ष बितिसक्यो। अझै पनि अब के हो के हो। अब यो परियोजना सफल भइदिएका खण्डमा त हजारौँ जनताले रोजगार पाउँथे। यो देशको मुख्य विकासको आधार भन्ने नै यो पञ्चेश्वर बहुउद्देशीय परियोजना हो। अब यो सफल गर्नु यहाँको नेताहरूको काम हो, तर यहाँका नेताहरू सुत्या छन्, बिल्कुल अल्छी। यस्तो भए हुनाले यो परियोजना अगाडि बढ्न सकेका छैन।
के सुझाव दिनुहुन्छ सरकारलाई? अब त्यसो हो भने के भन्नुहुन्छ?
अब म के भन्छु, अब यिनीहरूले सतर्क हुनु पर्यो, त्यो अब एउटा आफ्नो स्वार्थ छोड्नु पर्यो, विकासको काममा लाग्नु पर्यो। कुन किसिमले चाहिँ यो परियोजना सफल हुने हो त्यो किसिमको काम गर्नु पर्यो। प्रधानमन्त्रीसित, भारतको प्रधानमन्त्रीसित कुरा गरेर हुने हो या यो चाँडै कसरी यो काम अगाडि बढ्ने हो त्योतिर चाहिने पाइला चाल्नु पर्यो।
तर मैले देखेअनुसार यहाँको जो नेताहरूको काम गराएछ यसै कारणले यो चाहिँ 30 वर्ष लम्बिया हो, यो हुन नसकेका कारण यही हो, खास कुरा यही हो। हेर्नुहोस् मेरो भनाइ। तर अझै पनि यस्तै नीति रहने हो भनेदेखि यिनीहरूको यो पञ्चेश्वर बहुउद्देशीय परियोजना अगाडि बढ्न सक्दैन। अब कसरी बढ्छ? यिनीहरूले चाहिँ नि सही काम गर्नु पर्यो, देशको लागि सही, जनताको लागि सही काम गर्नु पर्यो, भ्रष्टाचारमा मुछिनु भएन। यिनीहरूले सद्बुद्धि यिनीहरूमा पलायो भनेदेखि अवश्य यो सफल हुन जान्छ। धन्यवाद।
हजुर, धन्यवाद। यहाँले भने जस्तै नेताहरूले यदि सही हिसाबले अगाडि बढ्ने हो भने अथवा राष्ट्र नेतृत्व गर्ने व्यक्तिले सही हिसाबले अगाडि बढ्ने हो भने पञ्चेश्वर परियोजना निर्माण हुन सम्भव छ। अब बैतडीका शिक्षा एकाइ प्रमुख नरेन्द्र अवस्थीज्यूसँग जान चाहन्छु। पञ्चेश्वर परियोजना निर्माणका लागि हल्ला भएको वर्षौँ भयो। तपाईँ पनि लामो समयदेखि बैतडी जिल्लामा क्रियाशील हुनुहुन्छ। एउटा प्रबुद्ध नागरिकको हैसियतले पञ्चेश्वर परियोजना निर्माण हुने कुरामा कतिको सम्भव देख्नुहुन्छ?
धन्यवाद उद्धव सर। पञ्चेश्वर बहुउद्देशीय परियोजना यो धेरै वर्षदेखि हामी पढ्दै आएका छौँ, बुझ्दै आएका छौँ। काम गर्नुभन्दा हल्ला गर्ने प्रवृत्ति बढी छ। सुरुदेखि नै हल्ला मात्रै भयो र अहिले चाहिँ कामको सुरुवात अब जमर्को गर्दैछ सरकारले पनि। यो अन्तर्राष्ट्रिय स्तरको दुई देश बिचको चाँजो पाँजो मिलाउनु पर्ने हुनाले यो अलिकति कोअर्डिनेसनको कमी, दुई देशमा समन्वयात्मक हिसाबले कमी देखिन्छ र यसलाई समन्वय गर्न जरुरी छ। अर्को कुरा, यसले बहुउद्देशीय परियोजना भएको हुनाले यसले कृषि, शिक्षा, स्वास्थ्य, यहाँका पूर्वाधारहरू सबै कुरामा यसले श्रम रोजगारमा पनि यसले ठुलो कल्पना गरेको छ र यो हुनुपर्छ। यो चाँडो चाँडो जति सक्यो त्यति चाँडो हुनुपर्छ र यसमा नेताहरूले पनि राजनीति आफ्नो ठाउँमा गरेर यसलाई चाहिँ राजनीतिमा नमुछिकन यसलाई चाहिँ निस्वार्थ देशका जनताको हितमा चाहिँ अगाडि लैजानुपर्छ। र त्यही पञ्चेश्वर हो, अहिले रुखमा उभिएर चाहिँ त्यहाँ फोन टावर टिप्दैछ। त्यसैले त्यो पञ्चेश्वरको त्यसो दुर्दशालाई यो पञ्चेश्वर बहुउद्देशीय आयोजनाले निराकरण गर्नुपर्छ। र अहिले शिक्षामा पनि कम्प्युटरदेखि लिएर दुनियाँ कुराहरू छन्, प्रविधिसित शिक्षा छ, तर त्यो जोड्नलाई चाहिँ हामी सकिरहेको छैनौँ। त्यसैले यसले बहुउद्देशीय आयोजनाले सुदूरपश्चिमको मुहारका साथै देशको मुहार पनि फेर्नेछ। र यस्तै हल्ला सेतीको पनि ठुलो हल्ला भयो, हल्लै हल्लामा भएको देश, त्यसैले जनतामा चाहिँ नैराश्यता छ। सेती पनि तुरुन्तै भयो भने अब हामीले बिजुली बेचेर अहिले भुटानको अवस्था ऊ बिजुलीले मात्रै सम्पन्न छ। देशको आर्थिक स्तर इन्डियाको पैसा र भुटानको पैसा बराबर छ। त्यसैले हाम्रो देश पनि त्यही सरोवरमा आउने सम्भावनाहरू छन्, तर सम्भावनातिर नीति निर्माताहरूको त्यति ध्यान गएको छैन। यसमा ध्यान जाओस् भन्ने मेरो शुभकामना छ।
धन्यवाद नरेन्द्र सर। फेरि म पूर्व प्रदेश मन्त्री भट्टज्यू कहाँ जान चाहन्छु, उहाँसँग जोडिन चाहन्छु। नागरिक समाजको आँखामा राजनीतिक दल र दलकै नेतृत्वमा बनेको सरकारले दह्रो पहल नगर्दा यस्ता परियोजनाहरू कार्यान्वयनमा ढिलाइ भएको भन्ने कुरा आएको छ र समग्रमा राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति हेर्दा पनि यो कुरा सही हो कि जस्तो लाग्छ। तपाईँ पनि एउटा राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ र प्रदेशको मन्त्री समेत भइसक्नु भएको छ। किन यहाँहरू विकास निर्माणका मुद्दामा एकजुट हुन सक्नुहुन्न?
अब नागरिक समाजले उठाउने कुरा स्वाभाविक रूपमा काम गरेन, नेताहरूको हेलचक्राइ भयो भन्ने कुरा स्वाभाविक रूपमा ठिकै पनि हो। तर केही नगर्या त नेताहरूले होइन, राष्ट्र चलाउने नै नेताहरूले हो, मूल मियो भनेकै नेताहरू हो, राष्ट्र चलाउने हो। तर जति गर्नु थियो त्यति गर्न सकिएन भन्ने गुनासो चाहिँ छ जनताको। त्यसो भावनाले यो जनताको गुनासो आइरहेछ, हामीले छिटो छरितो काम गर्नुपर्छ भन्ने अनुभूत गर्नु पर्यो नेताहरूले। अब त्यसरी अनुभूत गर्ने नेताहरूमा कमै देखिएको हुनाले अविकसित राष्ट्रमा त हामी छौँ नि त, विकसित राष्ट्रतिर अब केही छ हामीलाई दरगुजार चलिरहेछ। विकसित राष्ट्र हुनका लागि हामीले योभन्दा अग्रणी भूमिका निर्वाह गर्नुपर्ने हो भनेर नेताहरूले बुझ्न जरुरी छ। अरू देशहरूसँगको साझेदारीमा गर्नुपर्ने कामहरू ढिला हुन्छ भने आफ्नै देशमा भएको चिजहरूलाई सञ्चालन गरेर, जडीबुटी छ कि पानी छ कि होइन, पानी त त्यसै खेर जाने चिज हो। आखिर अरू राष्ट्रहरू धनी भएका राष्ट्रहरू कि त तेलले कि पानीले कि जडीबुटीले, यस्तै हो नि। हामी त जडीबुटीमा पनि अगाडि भएको मुलुक अनि पानीमा पनि अगाडि भएको, नेपालमा पानी छ र हामी लैजान्छौँ भन्छन् अरू। हामीले अरूलाई त्यसै दिने होइन कि अरूबाट लाभ कसरी लिन सक्छ भनेर जान्नु पर्यो। अब नेताहरू पनि पुरानै दिमागमा छन् कि भन्ने लाग्छ मलाई। नयाँ नयाँ कुरा सोच्नु पर्यो, नयाँ कुरा सिक्नु पर्यो र अबको युवालाई के दिने हो भनेर कुरा सिक्यो भने, जान्यो भने हामीसँग त भन्छ नागरिक समाजले कुरा उठाउनु ख्याल ख्याल होइन नि त। कुरा उठ्यो हामीप्रति, देशको जिम्मा लिएका छौँ, तपाईँहरू सुरु गर्ने होइन भने बैतडी गएर भन्ने के हो भनेर प्रधानमन्त्रीसँग कुरा राख्न सके हो। अहिले म रेडियोमा बोलिरहेको छु, 6-7 जना मन्त्रीसँगै हुनुहुन्थ्यो, प्रधानमन्त्रीसँग ठेट कुरा राख्न सक्नुभयो भनेर मेरो कुरा पनि चल्यो त्यति बेला।
मैले किन कुरा राखेँ भने मलाई मन्त्री खान जरुरी छैन, किन आफ्नै खुट्टामा उभिएर खान सक्ने छँदैछौँ। त्यो मन्त्री हुँला र खाउँला भनेर लाग्या होइन के, समाज रूपान्तरणको एजेन्डा बोकेर लाग्या हुनाले, आफूलाई डर नभएको हुनाले म अहिलेको प्रचण्डजीसँग पनि कुरा राख्न सक्छु। अहिले गठबन्धनको सरकार छ, पहिला अब नेकपाकै सरकार भएको बेलामा त्यो परियोजना सुरु हुनुपर्थ्यो भन्ने मेरो व्यक्तिगत इच्छा पनि थियो, किनभने चाहिँ कम्युनिस्ट पार्टीमा जीवन बिताए हुनाले कम्युनिस्ट सरकारले गर्छ है के, 51 सालको सरकारले धेरै कुरा गर्यो, तर अहिलेको सरकारले पनि जनताको मन जित्छ भन्ने आश लागेर म पनि मन्त्री भएको थिएँ। तर प्रदेश सरकारको, स्थानीय सरकारको त त्यति भूमिका हुँदैन नि त। अन्तर्राष्ट्रिय कुरामा ठुल्ठुला गौरवका योजनाहरूमा त राष्ट्रिय सरकारले गर्नु पर्यो, प्रदेश सरकारले स्थानीय सरकारले गर्नुपर्ने कुरामा पनि हामी लागौँला, तपाईँ गरिदिनुपर्छ भनेर भन्दाखेरि उहाँले साँच्चै राम्रै कुरा गर्नुभयो प्रधानमन्त्रीज्यूले, भारतले मानिरहेको छैन, त्यसो भए हुनाले मान्दैन भने अरू कुरा गरौँ भने मैले अहिले पनि मेरो भनाइ त्यही हो। प्रचण्डजीसँग पनि तपाईँको रेडियो मार्फत उहाँले छिटो छरितो भारतसँग कुरा गर्नु पर्यो, नेपाली जनताका हितमा के कुरा हुने हो त्यो कुराका लागि लबिङ गर्न सक्नु पर्यो, नभए प्रधानमन्त्री मात्रै बसेर त केही काम छैन। तर गठबन्धनको सरकारले बलियो ढङ्गले कुरा उठाएर अहिले यो परियोजना सुरु भएन भने पछि कहिल्यै हुँदैन, अहिले गर्नै सक्नु पर्यो र यो वर्षभित्र गर्नु पर्यो भनेर मैले अरू ठाउँमा पनि बोलेको छु, तपाईँको रेडियो मार्फत पनि बोलेँ। राष्ट्रिय सरकारले यो कुरा बुझोस्, छिटो सरितो भारतसँग कुरा गरोस्, यो परियोजनाले धेरै लाभान्वित हुन्छन्, धेरै कुरा राम्रो हुन्छ, भारतसँगको साझेदारीमा पनि राम्रो हुन्छ। हामी त बोर्डरमा छौँ, भारतको बोर्डरमा भए हुनाले छिमेकी त फेर्न सकिँदैन, अरू सबै कुरा फेर्न सकिन्छ, छिमेकी फेर्न सकिँदैन। हामी चाइना र भारतको बिचमा छौँ, त्यसो भए भारतलाई त्यहीँ रहन्छ। तर उसँगको हामीले रिस राग गरेर होइन कि समझदारीमा साझेदारीमा हामीले काम अगाडि बढाउनुपर्छ। त ठुलो कि म ठुलो भनेर हुने होइन। यी कुराहरू पनि विज्ञानसम्मत कुरा हुन्। अघि हामीले विज्ञानका कुरा गऱ्यौँ, छिमेकी नजिकै छ, विज्ञानले बन्यो त्यस्तो, पहिलादेखि बन्यो। त्यसो भावनाले यी सबै कुराहरूलाई अबको युवा पिँढीले पनि गचगच्याओस्। नागरिक समाजले जो भन्यो नि उठ्नुपर्छ, तलब भत्ता कसैले नखाने, राजनीति गर्ने समाजसेवाका लागि गर्ने, यसो हो भने देश बनाउने हो भने यसो गर्नु पर्यो भन्नु पर्यो नि। नेपाली जनताका लागि लगानी मैत्री वातावरण नबनाउने, साझेदारी मैत्री वातावरण नबनाउने, त ठुलो कि म ठुलो भनेर झगडा मात्रै गरिरहने हो भने त नेपालीहरू त फेरि विदेश जान्छन्, आफ्नो पेट त पाल्नु पर्यो नि, विदेश गइगयो भन्छ, नेपालमा रोजगार हुनु परेन। त्यसो भए हुनाले यो कुरा सरकारसँग पुगोस् तपाईँ मार्फत, म पनि आफू भेटेको बेलामा भन्छु। धन्यवाद।
नेतृत्वहरू अलिक सचेत भएनन् भन्ने कुरा उठ्यो नि त उपमेयरज्यू, किनभने तपाईँको पार्टीको सभापतिज्यू पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ, त्यही पार्टीबाट तपाईँ दशरथचन्द नगरपालिकाको उपप्रमुख निर्वाचित हुनुभएको छ। आफ्नो नेतृत्वलाई कसरी सचेत गराउनुहुन्छ यस्ता विषयहरूमा?
पार्टी नेतृत्वमा एउटा प्रधानमन्त्रीले मात्रै गरेर सबै कुरा हुन्छ भन्ने, पार्टी सभापतिले मात्रै सबै कुरा गर्छ भन्ने कुरा रहँदैन। यसको लागि सबैको साथ, सहयोग, समन्वय सबैको हुनुपर्छ। यसका साथै मैले आफ्नो प्रतिनिधित्व मैले दशरथचन्द नगरपालिकामा नेपाली कङ्ग्रेसबाट जो मैले उपप्रमुखको जिम्मेवारी पाएको छु, म आफ्नो जिम्मेवारीमा अडिग रहेर आफ्नो जिम्मेवारीलाई सत्य तथ्य हिसाबले भन्दै गर्दा जसरी मन्त्रीज्यूले भन्नुभयो सेवा सुविधाका कुराहरू यो हट्नुपर्छ, धेरै खर्च हुन्छ मन्त्रीज्यूका भन्नुभयो, त्यसमा म साँच्चीकै उहाँको कुरालाई समर्थन गर्छु। त्यसैले यी कुराहरूलाई मध्यनजर गर्नुपर्छ हरेक नेतृत्व वर्गले र आफ्नो पार्टीको माथिको नेतृत्वलाई पनि स्थानीय तहबाट हामीले घचघच्याउने कुरा त भइ नै रहन्छ र यसबारेमा पनि आफ्नो पार्टी, आफ्नो नेतृत्व र सबैलाई स्थानीय तहका गतिविधि त हामीले पुर्याउने नै रहन्छ। यसमा हाम्रो भूमिका नै त्यही छ। पार्टी नेतृत्व ठुलो नेतृत्व पङ्क्तिमा बस्नुभएको छ, उहाँले पनि यी कुराहरूलाई, साना कुराहरू, जरैदेखिका समस्याका कुराहरू चाहिँ कसरी निराकरण गर्न सकिन्छ भन्ने कुरामा पार्टी नेतृत्वले पनि ध्यान दिनुपर्छ भन्ने मेरो बुझाइरहेको छ।
धन्यवाद उपप्रमुखज्यू। नेपाल र भारतका बीचमा महाकाली नदी बगिरहेको छ सदियौँदेखि। पञ्चेश्वर परियोजना निर्माण गर्ने भनेर यसका बारेमा विविध कोणबाट कुरा उठ्छन्। पछिल्लो समयमा सरकारले अब ब्रेक थ्रु हुन्छ भनिएको छ। नागरिक अभियन्ता तथा वातावरणका क्षेत्रमा क्रियाशील एकजना व्यक्ति हुनुहुन्छ गोविन्दराज जोशी। जोशीजी, वातावरणीय हिसाबले पञ्चेश्वर परियोजना निर्माण हुन सक्ने वा यसका चुनौतीलाई यहाँले कसरी अध्ययन गर्नुभएको छ?
धन्यवाद। खासमा चाहिँ पञ्चेश्वर बहुद्देश्य परियोजनाको बारेमा जब म सानो थिएँ त्यति बेलादेखि नै यो कुराहरू चाहिँ चल्दै आएको। अहिले आएर चाहिँ यो महाकाली नदीमा यो transboundary rivers of South Asia भनेर हामीले अन्तर्देशीय सीमा नदीको पानीको सदुपयोग परियोजना भनेर चाहिँ हामीले सञ्चालन गरिरहेछौँ। यसमा चाहिँ खास गरेर अहिले चाहिँ के छ भने महाकाली सन्धिको दफा अनुच्छेद 7 मा के भनिएको छ भने पञ्चेश्वर परियोजना, पञ्चेश्वर गाउँपालिका अथवा चाहिँ पञ्चेश्वर भन्ने जुन स्थान छ त्योभन्दा माथि बैतडी र दार्चुलाको दुईटै देशको दुईटै समुदायको जनताले कुल पानी भनेको 2400 क्युसेक पानी पर सेकेन्ड चाहिँ बग्छ। त यो 2400 क्युसेक पानी चाहिँ जुन बगिरहेको छ, दुईटै देशको जनताले कुल पानीको 5% भन्दा पानी प्रयोग गर्न नपाउने भन्ने चाहिँ महाकाली सन्धिमा स्पष्ट व्यवस्था छ। सबभन्दा पहिले चाहिँ के हो भने परियोजना, बहुउद्देश्य परियोजना हुनु आफैमा एकदमै राम्रो कुरा छ। तर त्योभन्दा पहिले चाहिँ अब महाकाली सन्धिलाई चाहिँ हामीले चाहिँ परिमार्जन गर्नुपर्ने चाहिँ धेरै कुरो देखिएको छ, जुन चाहिँ के हो भने खास गरेर कूटनीतिक पहलबाट चाहिँ यो हुनेवाला चाहिँ कुरो हो। जहाँसम्म चाहिँ अब महाकाली बहुउद्देश्य परियोजनाको चाहिँ अब सम्भावना एकातिर चाहिँ के छ भने त्यसबाट चाहिँ विद्युत उत्पादन होला, त्यो उत्पादन गर्दाखेरि चाहिँ अथवा चाहिँ त्यो परियोजना चाहिँ सञ्चालन गर्दाखेरि चाहिँ रकम भारतले पनि बेहोर्ला, केही अंश नेपालको पनि पर्ला, अनि त्यसमा चाहिँ टुरिज्म प्रमोसनको कुराहरू पनि होला, सिँचाइका सम्भावनाहरू चाहिँ प्रबल देखिन्छन् त्यो पनि होला, साथसाथै अब मान्छेहरूले चाहिँ रोजगार पनि त्यस ठाउँमा चाहिँ पाउँछन्, एउटा चाहिँ ठुलो सम्भावना देखिएको र विषय हो। तर त्यसमै लगानी गर्नुपर्छ भन्ने किसिमको कुराहरूमा चाहिँ जहाँसम्मको कुरा छ त्यो पनि एउटा रिसोर्स हो जुन चाहिँ खाली रूपमा चाहिँ बगिराखेको छ र त्यो सम्पन्न गर्नमा चाहिँ दुई राष्ट्रले चाहिँ राम्रो तरिकाले चाहिँ बनाउन सक्छ भन्ने हो, यो सम्भावना कुरा छ। र चुनौतीको यसको साथसाथै चुनौतीको पनि यहाँले चाहिँ गुगलबाट चाहिँ सर्च गरेर हेर्नुहोस् अथवा चाहिँ कहीँबाट प्रतिवेदन पढ्नुहोस्, 315 मिटर यसको चाहिँ हाइट बनाउने भनेको छ, जुन चाहिँ अहिले सुदूरपश्चिम यो प्रदेश, यसमा पनि दार्चुला, बैतडी, बझाङ अनि पिथौरागढ, अल्मोडा र डोटी चाहिँ यो एकदम भूकम्पीय जोखिम एरियामा छ। यो यत्रो ठुलो बाँध जो बनाइसकेपछि भोलिको दिनमा चाहिँ यो बाँध भत्कियो भनेपछि यो सारा चाहिँ हाम्रो कञ्चनपुर, त्यता चाहिँ चम्पावत र उता चाहिँ टनकपुर बनबासा एरिया चाहिँ त्यहाँ लखनपुर खिरीसम्मको एकदमै चाहिँ जनधनको चाहिँ ठुलो के अरे त्यस्तो किसिमको चाहिँ बेहोर्नुपर्ने चाहिँ अवस्था आउन सक्छ। त्यो मात्र होइन, यो चाहिँ के छ भने यो नदीमा चाहिँ एउटा महाशिर माछा छ, गोल्डन महाशिर भनेर चाहिँ छ। यो माछा चाहिँ अहिले चाहिँ लोप हुने अवस्थामा आइरहेछ। कारण के हो भने यस्तै किसिमका चाहिँ जो परियोजनाहरू चाहिँ बनिरहेछन् उनीहरू मैत्री चाहिँ परियोजनाहरू चाहिँ बनिराखेका छैनन्। यो गोल्डन महाशिर माछा के गर्छ भने आफ्नो फुल पार्न र बच्चा हुर्काउनुको लागि चाहिँ जहाँ फ्रेस पानीमा आउँछ माथि बङ्गालको खाडीबाट चाहिँ गङ्गा नदी हुँदै चाहिँ यो सरासर कहाँ हिमालय क्षेत्रतिर आउँछ। यहाँ यसले चाहिँ आफ्नो फुल पार्छ र बच्चालाई हुर्काउँछ। बिस्तारै यो चाहिँ यहाँबाट चाहिँ ती माछा आफ्नो बच्चाहरूलाई चाहिँ लग्दै लग्दै ठुलो पानीमा चाहिँ गएर चाहिँ यसले चाहिँ खेल्छ। भनेपछि त योले चाहिँ ठुलो पानी नपाउने अवस्था आउन सक्छ भोलिको दिनमा। यो सीमित पानीमै यसले चाहिँ बस्न सक्ने पनि अवस्था आउन सक्छ र योले गर्दाखेरि चाहिँ भोलिको यहाँको जलचर प्राणी पनि नष्ट हुन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा चाहिँ देखिन सकिन्छ। त्यसो भएको हुनाले एउटा चाहिँ जुन भूकम्पीय जोखिमका आधारले यो परियोजनालाई चाहिँ वैज्ञानिक बनोस्, हामी त यो चाहन्छौँ। किनभने बाँधको सट्टामा चाहिँ धेरै प्रविधिहरू नयाँ नयाँ आएका छन् जसले गर्दाखेरि चाहिँ सुरक्षित रूपमा चाहिँ परियोजना तयार गर्न सकिन्छ र भोलि यसको चाहिँ दिगो चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने किसिमको चाहिँ लागेको छ। र मैले चाहिँ अब नेपाल सरकारसित चाहिँ यही अनुरोध गर्न चाहन्छौँ कि कूटनीतिक पहलबाट सकारात्मक कार्यहरूलाई चाहिँ नरोकिकन यो चाहिँ 24,000 क्युसेक पानी प्रति सेकेन्ड बगिराखेको रिसोर्सको चाहिँ अधिकतम प्रयोग होस्, जसले गर्दाखेरि चाहिँ यहाँको जनताको चाहिँ अब मुआवजा आउला, भारतको जनताको मुआवजा आउला, फाइदा हुने त दुईटैतर्फको जनता हो, जसले गर्दाखेरि उनीहरूको व्यक्तिगत हिसाबले चाहिँ उनलाई चाहिँ फाइदा हुन्छ भनेपछि बाँकी अन्य रोजगारीमूलक हिसाबले पनि अन्य जनतालाई चाहिँ फाइदा हुनसक्छ। त्यसो भएको हुनाले कूटनीतिक पहलबाट अविलम्ब यो योजनालाई चाहिँ नरोकिकन अगाडि बढ्नुपर्छ र जसको चाहिँ भविष्य छ र यो सुन्दर भविष्यको कल्पना मात्र गर्ने हो कि त्यो काम गरेर चाहिँ त्यसको चाहिँ हामीले उपयोग गरिहाल्ने हो भन्ने लाग्छ। हस्, धन्यवाद।
सामाजिक अभियन्ता गोविन्द जोशी हुनुहुन्थ्यो, महत्त्वपूर्ण विचार राख्नुभयो। अब यसपछि हामी कृषि ज्ञान केन्द्रका प्रमुख नरेन्द्र चन्दज्यू हुनुहुन्छ। पञ्चेश्वर बहुउद्देश्य परियोजनाको विद्युत उत्पादन सँगसँगै यसले सिँचाइको काम पनि गर्छ भन्ने एउटा योजना तय गरिएको छ। यो सिँचाइका सन्दर्भमा यसको महत्त्व कतिको होला, यसबारेमा केही प्रकाश पारिदिनुहोस् न।
धन्यवाद सर। हाम्रो तराई क्षेत्रको लागि चाहिँ हाम्रो रानी जमरा तथा महाकाली सिँचाइ योजना पर्याप्त रहेको हुँदा, तर हाम्रो चाहिँ जुन मध्य पहाडी भागमा चाहिँ अझै पनि हाम्रो बैतडी जिल्लामा 51% भन्दा बढी जमिन चाहिँ बाँझो रहेको अवस्थामा, सिँचाइ अपुग भएको अवस्थामा यस्ता परियोजनाहरू यदि सञ्चालनमा आउने हो र यस्ता परियोजनाहरूले चाहिँ कृषितर्फ चाहिँ सिँचाइलाई चाहिँ जोड दिने हो भनेपछि पक्कै पनि जुन हाम्रो 50% भन्दा जुन बढी बाँझो जमिन छ, सिँचाइ अपर्याप्त रहेको जुन जमिन छ, त्यसमा चाहिँ खेतीयोग्य जमिन भएर समग्र बैतडी जिल्लाको मात्र नभएर सुदूरपश्चिमकै जुन बाली नालीको चाहिँ जुन उत्पादन र उत्पादकत्व छ त्यसमा वृद्धि आउनुका साथै कृषिमा आत्मनिर्भरता जुन राख्ने हाम्रो सुदूरपश्चिमको लक्ष्य छ त्यसमा समेत यसले चाहिँ टेवा पुर्याउने यस्तो भन्न चाहन्छु।
हजुर, धन्यवाद। कृषि ज्ञान केन्द्रका प्रमुख नरेन्द्र चन्द हुनुहुन्थ्यो। यसपछि अब हामी नेपाल पत्रकार महासङ्घ बैतडीका उपाध्यक्ष हुनुहुन्छ नरी बडु। यहाँले यो क्षेत्रमा रहेर पत्रकारिता गर्दै आउनुभएको छ। खास गरेर पञ्चेश्वर परियोजनाका बारेमा अहिलेसम्म के कति यहाँले स्थलगत रूपमै गएर रिपोर्टिङ गर्नुभएको छ, त्यहाँको अवस्था के देख्नुहुन्छ र के कस्ता विषयहरू उठान गर्नुभएको छ?
धन्यवाद। यो पञ्चेश्वर परियोजना अब हामीले पहिलादेखि नै सुन्दै आएको, पञ्चेश्वर बन्छ भनेर हरेक वर्ष सरकारले आफ्नो नीति तथा कार्यक्रममा पनि ल्याउने गरेको र सरकारले पनि एकदमै महत्त्वपूर्ण विषयका रूपमा यसलाई उठान गर्ने गरेको छ। तर वास्तवमा त्यो पञ्चेश्वर भेगका जो पञ्चेश्वर परियोजना स्थलका नागरिकहरू चाहिँ यो सरकारले भन्ने तर नगर्ने कारणले गर्दाखेरि उहाँका जनताहरू चाहिँ एकदमै निराश छन्। किन भन्नुहुन्छ भने उहाँहरूले नयाँ घर बनाउनलाई पनि एउटा हुन्छ नि त सोच, आफ्नो पुर्खाले बसेको ठाउँमा घर बनाउनलाई पनि भोलिका दिनमा परियोजना बनेपछि हामीले यहाँबाट विस्थापित पो हुनुपर्ने हो कि भन्ने पनि लाग्छ। घर बनाऊ त्यो सोध्छन्, घर नबनाऊ अब त्यहाँ एक किसिमले बस्नु पनि पर्यो। यी विविध दुविधाहरू छन्। र जहाँसम्म लाग्छ यो जो ड्यामको कुरा थियो, पञ्चेश्वर परियोजनाले प्रभावित पार्ने ड्याम भेगका सबै जनताहरूमा यही कुरा नै छ। यो पञ्चेश्वर परियोजना कि त छिटो यो कार्यान्वयनमा गइदियो भने राम्रो हुन्थ्यो, कि चाहिँ पञ्चेश्वर परियोजना बन्दैन भनेर भनिदियो भने उनीहरूले पनि ढुक्कका साथ चाहिँ आफ्नो क्षेत्रमा बस्नका लागि हुन्थ्यो भन्ने नै यी कुराहरू त्यो क्षेत्रका नागरिकहरूले भन्ने गरेका छन्।
त्यसो हो भने अब नेपाल सरकारलाई एउटा सञ्चारकर्मीको हैसियतले के भन्न चाहनुहुन्छ त?
नेपाल सरकारलाई यो पञ्चेश्वर परियोजना बनाउनुपर्छ, हितमा छ र भारतसँगको सम्झौता एकपक्षीय नभइकन हामीले टनकपुर सन्धिका विभिन्न कुराहरू गर्छौँ, विभिन्न चर्चा परिचर्चा पनि हुन्छन्। एकपक्षीय नहुने गरी नेपालको हितमा हुने गरी अथवा दुई देशको समान पहुँच स्थापित हुने गरी यो परियोजना बन्नुपर्छ, यो छिटो बन्नुपर्छ। त यसका लागि वर्षौँदेखि सुन्दै आएको जस्तो नभइकन छिटो रूपमा चाहिँ यो परियोजना बन्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हो।
हवस् त, धन्यवाद। आजको स्थलगत रेडियो बहस हामीले बहुउद्देशीय पञ्चेश्वर परियोजना र जनचासोमा केन्द्रित गर्यौं। निष्कर्षमा यो भन्न सकिन्छ कि नेपालकै मुहार फेर्ने बहुउद्देशीय पञ्चेश्वर परियोजना निर्माणमा जति ढिलाइ भइरहेको छ त्यति नै नेपालको उन्नति र प्रगतिमा गतिरोध उत्पन्न भइरहेको छ। अतः सरकारले यस परियोजनालाई राष्ट्र र जनताको हितमा हुने गरी शीघ्र कार्यान्वयनमा ल्याओस्। यही आग्रहसहित आजको स्थलगत रेडियो बहस यहीँ पुरा हुन्छ। कार्यक्रम रेकर्ड गर्न सहयोग पुर्याउने दशरथचन्द नगरपालिका, नेपाल पत्रकार महासङ्घ बैतडी शाखा संवाददाता लक्ष्मीदत्त पाण्डे लगायत कार्यक्रममा सहभागी सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छौँ। रेडियो नेपालको प्रस्तुति स्थलगत रेडियो बहसको अर्को श्रृङ्खला लिएर आउँदो बुधबार पुनः भेट गरौँला। आजको श्रृङ्खलाबाट सहकर्मी चक्र कुँवरसँगै यो उद्धव सिंह च्वागडीलाई बिदा दिनुहोस्। हुन्छ त, नमस्कार।